हामीले यसो एकपटक नजर लगाउने कि भन्ने विषय पनि छ। सो तयार हुनुहुन्छ? नजर लाउने हो? किन फोटो देखाउँछु। अरबमा बस्ने युवाहरूले डिएक्सन कम्पनीको सिस्टमबाट केसम्म पाउँदो रहेछ। कतारमा नोकर एउटा रोजगार नोकर गर्दाखेरि 500 रियल स्यालेरीमा अरूलाई सलाम गर्ने कतारको सेक्युरिटी अशोक बस्नेत पहिले। अहिलेको अशोक बस्नेत हेर्नुहोस्, श्रीमतीसँग सिङ्गापुरमा आयो भनेदेखि सोच्नुहोस् एकपटक त्यो परिवारको हालत कस्तो हुन्छ। तपाईँलाई रुँदै रुँदै पठाएको छ त्यो परिवारहरूले, प्रवासमा गएर एउटा केही न केही बनेर आओस् भनेर कामना गरेर पठाएको छ। भोलिका दिनमा रात अवकाशमा फेरि पनि रुँदै रुँदै तपाईँ हामीलाई लिनु पर्यो भनेदेखि त्यो परिवारको हालत कस्तो हुन्छ सोच्नुहोस् एकपटक। तर माया लाग्छ ती साथीहरूलाई अहिले हेर्दाखेरि। अहिले पनि त्यही 1000 रियल स्यालेरीमा, त्यही रुममा, त्यही बेडमा, त्यही ओछ्यानमा उडुसलाई रक्तदान गर्दै बसिरहेका छन् ती साथीहरू। तर म धेरै ठुलो हाइट पक्रेको छु त भन्दिनँ। हेर्नुहोस् विगतको पुस्ता राई 2010मा, 2010मा यो गार्डनमा खिचेको हो, दमामको गार्डन। त्यतिखेर म डिएक्सन कम्पनीको सिस्टममा छिरेको थिएन। यो अन्तिम अन्तिम 2010को अन्तिम अन्तिमतिरको हो। त्यतिखेर बेग्लै थियो पुस्ता राई, अलिकति गजक्क सिंह होइन, हेर्नुहोस् न गजक्क सिंह। उहाँहरू भनेको मेरो डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भइसके पश्चात पहिलो मेम्बर हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ। किनकि मेरो आफ्नो घनिष्ठ साथीहरू उहाँ हुनुहुन्थ्यो, उहाँहरू पनि धनकुटैवासी।
धन्यवाद हाम्रो आजको यस कार्यक्रम सञ्चालक यसै दमाम खबरको हाम्रो लिडर स्टार डायमन्ड टेक राणाज्यूलाई र जुबेलबाट पाल्नुहुने हाम्रो मेरो आफ्नो अग्रज गुरु आफ्नो लिडर रमेश अधिकारी सरलाई पनि धेरै धेरै धन्यवाद। साथमा उपस्थित सम्पूर्ण स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आफ्नो हृदयदेखि नै हार्दिक हार्दिक न्यानो माया अनि नमस्कार। नमस्कार। नेपाली कतिजना हुनुहुन्छ? आवाज आएन। हात उठाउनुहोस् त नेपालीले मात्रै। धेरैजना हुनुहुँदो रहेछ त, कसो के भएको? नमस्कार, धन्यवाद यहाँलाई। सर्वप्रथम मेरो आफ्नो छोटो परिचय। म पुस्ता राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा। डिएक्सन कम्पनीको सिस्टममा विगत 6 वर्षदेखि निरन्तर रूपमा अघि बढिरहेको छु र यतिका समयमा मैले आफूले पाएको मेरो आफ्नो छोटो अनुभवहरू यहाँहरूलाई सेयरिङ गर्न गइरहेको छु। सो तयार हुनुहुन्छ? Good morning. So good morning. यहाँहरूलाई म मेरो आफ्नो अनुभव प्रस्तुत गर्नुभन्दा अगाडि एउटा सानो जानकारी दिन चाहन्छु। यो आउने शुक्रबार, आउने हप्ता यस्तै हाम्रो नेपाली कार्यक्रम हाम्रो दमामको डिएक्सन अफिसमा हुँदैछ। 1:30 बजेबाट नै सुरुवात हुन्छ। कृपया यहाँहरू सम्पूर्णको उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यतिवटै देशमा डिएक्सन कम्पनीको सिस्टममा इन्भल्भ हुने डिएक्सनका मेम्बर साथीहरू, साथमा त्यतिवटै देशमा जति पनि डिएक्सन कम्पनीका सिस्टमले सफलता हासिल गरी पाइसक्नु भएको छ, जति पनि डिएक्सन कम्पनीको उत्पादनहरूले आफ्नो शरीरमा भएको रोगहरूलाई, बिरामहरूलाई निको पार्नलाई सफल बनिसक्नुहुने सम्पूर्ण डिएक्सन प्रेमी साथीहरूलाई एउटा सम्बोधन गर्ने, हाम्रो एउटा सम्बोधन गर्ने शैली छ। तसर्थ डिएक्सन कम्पनीको सिस्टममा हामी जहिले पनि, चाहे बिहान होस्, चाहे दिउँसो, चाहे राति, चाहे मध्यराति किन नहोस्, जुनसुकै समयमा पनि हामी गुड मर्निङ भन्छौँ, किनकि हामी जहिले पनि बिहानको उदाउँदै गरेको सूर्यलाई नै मन पराउँछौँ र हाम्रो आफ्नो चाहना, हामी आफ्नो जीवन परिवर्तन गर्ने एउटा सोचहरूलाई पनि हामी जहिले पनि बिहानीको किरणसँगै हाम्रो एउटा नयाँ सोच, नयाँ जोस र नयाँ जागरणको कुराहरूलाई लिएर अघि बढ्ने हाम्रो एउटा हाम्रो आफ्नो क्षमताको विकास पनि हुन्छ। तसर्थ दिनको बिहानीलाई नभइकन तपाईँ हाम्रो आफ्नो सिङ्गो, हाम्रो आफ्नो परिवार, तपाईँ हाम्रो आफ्नो लालाबाला, तपाईँ हाम्रो आफ्नो सिङ्गो जिन्दगीको बिहानीलाई टार्गेट गरेर पुनः एकपटक गुड मर्निङ भन्ने एउटा सपोर्ट माग्न चाहन्छु। So good morning, good morning. धेरै धेरै धन्यवाद यहाँहरूलाई। विशेष गरी आजको यस माहौलमा उपस्थित भइदिनु भयो, त्यसको लागि हामी कार्यक्रम आयोजक टिम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरूलाई। र यहाँहरूको उपस्थिति सिर्फ तपाईँहरूको आफ्नो सिङ्गल उपस्थिति नभइकन डिएक्सन कम्पनीको सिस्टमबाट यदि यहाँनिर हामीले देखिरहेका छौँ, यो महिनाभित्र नै 3 पुस्ते पेन्सन पट्टामा नाम लेखाउनलाई सफल लिडर चित्रपुरीजीलाई हामीले देखिरहेका छौँ। यदि यो स्थानसम्म हामी पुग्न सक्यौँ भनेदेखि तपाईँ हाम्रो यो उपस्थितिले एउटा गर्वको महसुस गर्नेछ, ताकि यो उपस्थिति, यो ठाउँ, यो सम्मान र यो सिस्टमले यहाँसम्म पुगेको एउटा पदलाई भावी तपाईँ हाम्रो आफ्नो 3 पुस्ते सन्ततिसम्मको लागि हामीले निर्धक्कका साथ पक्का बनाउन सक्ने डिएक्सन कम्पनीको सिस्टमले तपाईँ हामी माझ दिएको छ। बस यसलाई हामीले बुझ्न सक्नुपर्छ। सो बुझ्न तयार हुनुहुन्छ? विशेष गरी डिएक्सन कम्पनीको सिस्टममा हामी डिएक्सन कम्पनीको हलमा छौँ। डिएक्सन कम्पनीको सिस्टममा आबद्ध हुनुको प्रमुख एउटा मुख्य कारण भनेको एउटै छ, हामी सबैजना मान्छेहरूको, सबैजना व्यक्तिहरूको, सबैजनाको परिवारहरूको एउटा सुनिश्चित भविष्यलाई टार्गेट गरेर त्यो चिजहरूलाई, त्यो सपनाहरूलाई, त्यो सोचहरूलाई पुरा गर्नु छ। त्यसको लागि तपाईँ हामी यो ठाउँमा छौँ, त्यसको लागि तपाईँ हामी यो माहौलमा छौँ, यो हलमा छौँ। हामीले बुझ्नुपर्ने कुराहरू यो छ। र यथार्थमा पैसा कमाउनका लागि साउदी छिर्ने साथीहरू कतिजना हुनुहुन्छ? को फर्स्ट हुनुहुन्छ? जो फर्स्ट उसलाई अन्तिममा एउटा पुरस्कार छ। को हुनुहुन्छ पैसा कमाउन साउदी आउने साथीहरू? सबै हुनुहुन्छ? धेरै हुनुहुन्छ नि? सबैजना हो? कतिजनाले कमाइसक्नु भयो? हात उठाउनुहोस् त। छैन? विडम्बना। Good morning. तपाईँ हामी जस्तो एउटा मध्यमवर्गीय मान्छे ठुलो सपना लिएर प्रवासतिर, त्यसमाथि पनि यो साउदी अरब भनेको संसारको सबैभन्दा ठुलो मरुभूमिको देश भनेर चिनिएको ठाउँमा एउटा पैसा कमाउने सोच लिएर हामी प्रवासतिर छिरेका छौँ। तर जुन सोचलाई सपना, जुन सपनाहरूलाई पुरा गर्नका लागि तपाईँ हामीले रात दिन कम्पनीमा मेहनत गरेको, कम्पनीसँग हामीले रगत र पसिनासँग साटेको पैसाले पक्कै पनि ती सपनाहरू, ती सोचहरू पुरा हुनलाई दिँदैन। यो हामीलाई थाहा छँदैछ, कतिपय साथीहरूलाई थाहा भइ पनि सकेको छ। र नयाँ कोही साथीहरू हुनुहुन्छ भनेदेखि प्लिज बुझ्ने कोसिस गर्नुहोस्। यदि तपाईँ आफू र आफ्नो परिवारको सुनिश्चित भविष्यको लागि प्रवासको यो 50 डिग्रीको तातो घाममा रगत र पसिना बगाउनलाई तयार हुनलाई आउनुभएको छ भनेदेखि, यदि तपाईँले आफ्नो भविष्यहरूलाई सुनिश्चित बनाउने सपना बुनेर यो 50 डिग्रीको तातो घाममा सुकुटी बन्ने एउटा सोच बोकेर आउनुभएको छ भनेदेखि भोलिका दिनमा हामी फर्किँदाखेरि त्यो सोचहरू पुरा हुन्छ या हुँदैन, त्यो हामीले सोच्नलाई जरुरी छ, हामीले मनन गर्नलाई जरुरी छ। एउटा कम्पनीमा हामी जोइन भएर काम गर्न थालिसके पश्चात हामीले 2 देखि 3 महिना त्यो कम्पनीमा काम गर्दाखेरि हामीले आफूले थाहा पाइसक्छौँ कि यो कम्पनीबाट मेरो आफ्नो भविष्य बन्छ या बन्दैन।
बिचरा त्यो मुख आ गरेर बसेका हाम्रा आफ्नो परिवार, हाम्रा आफ्ना लालाबालाहरू, ती डाँडाको घाम जुन बनिसकेका हाम्रा वृद्ध वृद्ध बुवा आमाहरूको चाहनाहरूलाई हामीले पुरा गर्न सक्छौँ या सक्दैनौँ, यो हामीले मनन गर्नुपर्ने एउटा जरुरी छ। किनकि युवा तपाईँ हामी नै हौँ। अब बिस्तारै बिस्तारै हाम्रो उमेर कलिलो बच्चातिर जाँदैन, बिस्तारै बिस्तारै हामी दिनानुदिन रूपमा हाम्रो उमेर बढ्दै बढ्दै पछिका दिनमा केही महिना केही समयपछि तपाईँ हाम्रा आफ्नै अनुहारहरू ऐनामा हेर्दा पनि धिक्कार लाग्नेछ, किनकि कुनै कुनै ठाउँमा मुजा पर्न थाल्नेछ। हुन सक्ला हिजो आज टेक्नोलोजीको विकास भएको छ, त्यसले क्षणिकमा तपाईँलाई फोटोको रूपमा राम्रो देखाउला, तर वास्तविक अनुहार हेर्दाखेरि आफैलाई अलिकति धिक्कार लाग्न सक्ने सम्भावनाहरू त्यो समयहरू आउनेछ। र त्यो चिजहरूबाट हामीलाई बच्नका लागि र बचाउनका लागि तपाईँ हामी जस्तो एउटा मध्यमवर्गीय नेपाली परिवारले, नेपाली युवा युवतीहरूले एउटा आफ्नो परिवार र समाजको सुधार गर्ने एउटा सपना बुनेर यहाँसम्म आउने एउटा हामीले हिम्मत जमाएका छौँ, त्यो जोस लिएका छौँ। त्यसलाई पुरा गर्नका लागि डिएक्सन कम्पनी मात्रै दुनियाँमा नम्बर 1 कम्पनी बनेर खडा भएको छ, उभिएको छ। यसलाई तपाईँ हामीले बुझ्नलाई जरुरी छ। जबसम्म हामी यसलाई बुझ्न सक्दैनौँ तबसम्म कठै ती हाम्रा परिवारको भविष्य। कतिजना साथीहरूको परिवारहरू रुम भाडामा बसिराख्नु भएको होला, कतिजना साथीहरूको छोराछोरीहरू स्कुल बोर्डिङ स्कुलमा पढिरहेको होला, कतिपय साथीहरूले समयमा पैसा नपठाउँदाखेरि त्यो परिवारले बिहान बेलुकी हातमुख जोड्ने एउटा चुलोमा आगो पनि बलेको छैन होला। कतिपय साथीहरूको बालबच्चाहरूलाई समयमा बोर्डिङ फिस तिर्न नपाउँदाखेरि स्कुलले नाम काटिदिन्छु भनेको होला, चिन्ता छ मनमा। कतिपय साथीहरूले चाडबाड मनाउनका लागि अर्काकोबाट मागेर कतै पाइन्छ कि कतै दिन्छ कि भन्ने एउटा आशै जीवन बिताउनलाई बाध्य बनिराख्नु भएको होला हाम्रो आफ्नो परिवारहरू। सोच्नुहोस्, ती हाम्रा आफ्ना परिवारहरू, ती सपना बुनेर ती प्रतीक्षामा बसेका तपाईँ जस्ता एउटा परिवार, हाम्रो आफ्नो परिवारहरूलाई भोलिका दिनमा हामीले यही खाडीमा ल्याउने या नेपालको कुनै पनि कुनामा बसेर एउटा सुनिश्चित अनि एउटा आफ्नो सपना बुनेर राम्रो तरिकाले अघि बढ्न लगाउने, यो हामीले मनन गर्नलाई जरुरी छ, यो हामीले बुझ्नलाई जरुरी छ। जबसम्म तपाईँ हाम्रो आफ्नो दिमागले यो छापलाई, यो इमेजलाई हामीले आफ्नो भावनाबाट कदर गरेर एउटा मुटुबाट पक्ने रगतलाई हामीले तातो बनाएर यो 50 डिग्रीको तातो घाममा सकिएर त्यसपछि डिएक्सन कम्पनीको उत्पादन र सिस्टमलाई बुझेर हामी सफल बन्न सक्दैनौँ, तबसम्म तपाईँ हामी दोरी लाउरेको दोरी लाउरे नै हुन्छौँ। सोच्नुहोस्। र अर्को एउटा ध्यान दिएर सुन्नुहोस्, ती परिवारहरू तपाईँ हाम्रो आफ्नो प्रतीक्षा गरेर बसेका छन्। कतारको स्टेडियम बनाउँदा मात्रै 1200 को हाराहारीमा नेपाली युवाहरूले ज्यान गुमाएको छ। यो कुनै पनि मिडियाहरूले दिएको छैन। वर्ल्ड कप, विश्वकप खेल खेलाउने एउटा मैदान बनाउँदाखेरि 1200 भन्दा धेरै नेपालीहरूले ज्यान गुमाउनु पर्छ भनेदेखि त्यो नेपालको 1200 परिवारले आफ्नो सन्तान गुमाएको छ या छैन? त्यो नेपालको 1200 जनाको श्रीमतीहरू विधुवा बनेको छ या छैन? त्यो नेपालको 1200वटा परिवारको बालबच्चाहरू टुरो बनेको छ या छैन? सोच्नुहोस् एकपटक। ती साथीहरू पनि तपाईँ हामी जस्तै एउटा कुल्लीका रूपमा भित्रेका मान्छेहरू हुन्। ती साथीहरू पनि ती आफ्ना परिवार र लालाबालाकै खातिर प्रवासतिर छिरेका व्यक्तिहरू हुन्। तर अन्तिममा विडम्बना रातो बकासमा प्याक भएर नेपाल पुग्नुपर्ने स्थितिहरू आयो। कठै यदि तपाईँ हाम्रो पनि जिन्दगी त्यही रातो बकासमा प्याक भएर नेपाल पुग्नुपर्ने स्थितिहरू आयो भनेदेखि सोच्नुहोस् एकपटक त्यो परिवारको हालत कस्तो हुन्छ। तपाईँलाई रुँदै रुँदै पठाएको छ त्यो परिवारहरूले, प्रवासमा गएर एउटा केही न केही बनेर आओस् भनेर कामना गरेर पठाएको छ। भोलिका दिनमा रातो बकासमा फेरि पनि रुँदै रुँदै तपाईँ हामीलाई लिनु पर्यो भनेदेखि त्यो परिवारको हालत कस्तो हुन्छ सोच्नुहोस् एकपटक। हौ त्यही चिजलाई, हौ त्यही चिजहरूबाट बचाउनका लागि डिएक्सन कम्पनीको उत्पादन सदैव नम्बर 1 छ। किनकि संसारको अर्ग्यानिक जडीबुटीको राजा मानिएको उत्पादनहरू तपाईँ हामीले सेवन गर्न पाइरहेका छौँ, खान पाइरहेका छौँ। ती आफ्नो प्रतीक्षामा बसेका परिवारहरूलाई ती प्रतीक्षाको फलहरू मिठो खान पाइयोस् भनेर एउटा हामीले डिएक्सन कम्पनीको उत्पादन सेवन गरे पश्चात हाम्रो आफ्नो स्वास्थ्य त बन्छ बन्छ, प्लस डिएक्सन कम्पनीको सिस्टममा रहेर हामीले चल्न सक्यौँ भनेदेखि त्यो बालबच्चा, ती गाउँ समाज, तपाईँ हाम्रा प्रतीक्षा गरेर बसेका हाम्रा आफन्तहरू, परिवारहरूको भविष्य पनि सुनिश्चित बनाउन सक्ने खालको माध्यमहरू तपाईँ हामीलाई डिएक्सन कम्पनीको सिस्टमले दिएको छ। यो बुझ्नलाई जरुरी छ। हुन सक्छ कतिजना साथीहरूलाई वाहियात लाग्न सक्छ, ए बकवास लाग्न सक्छ, तर स्मरण रहोस्, तपाईँहरूको ठन्डा दिमागभित्र यो चिजलाई राखेर राख्नुहोस्। अबको 5 वर्षभित्र, अबको 5 वर्षपछि आज जुन रूपमा देखिराख्नु भएको छ तपाईँहरूले मान्छेलाई, त्यो मान्छे यदि सकारात्मक अनि सही सोच लिएर सिस्टममा रहेर अघि बढ्यो भनेदेखि संसारको कुना कुनामा हरेक वर्ष वार्षिक उत्सवको रूपमा फ्रीमा घुमिरहेको देख्न पाइन्छ फेसबुकमा। आफू अहिले दिमागलाई कडा बनाइएको छ, बकवास लागिरहेको छ, त्यतिखेर अनि जिब्रोमा अलिकति थुक लगाउँदै थम्चेक भन्छ नि यसलाई होइन, उनीहरू घुम्न गएको फोटोमा थम्चेक लगाउँदै बस्नुपर्ने स्थितिहरू आउँछ। मैले पनि हिजोको दिनमा गरेको भनेदेखि अहिले साथमै भइन्थ्यो, तर बेलामा बुद्धि पुऱ्याइएन, अब फेरि गर्न पर्ला भन्ने सोचहरू आउन सक्ला। यो खबरदारी मात्रै हो तपाईँहरूलाई, यो चेतावनी मात्रै हो तपाईँहरूलाई, यो चेतना होस्। किनकि आजभन्दा 6 वर्ष पहिले मेरो आफ्नै साथीभाइहरू जुन समयमा मैले डिएक्सन कम्पनीको सिस्टममा पाइला टेकेँ, जुन समयमा मैले डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूलाई बुझ्ने अनि चिन्ने अवसरहरू पाएँ, त्यो अवसरहरूलाई मैले आफ्नो साथीभाइ सामु बाँड्दै जाँदाखेरि, बाँड्न जाँदाखेरि ती साथीहरूको तितो अनि रुखो बोलीहरू मैले सुन्न परेको थियो। अझै पनि गुन्जिन्छ यो कानहरूमा ती वचनहरू, ती आवाजहरू। तर माया लाग्छ ती साथीहरूलाई अहिले हेर्दाखेरि। अहिले पनि त्यही 1000 रियल स्यालेरीमा, त्यही रुममा, त्यही बेडमा, त्यही ओछ्यानमा उडुसलाई रक्तदान गर्दै बसिरहेका छन् ती साथीहरू। तर म धेरै ठुलो हाइट पक्रेको छु त भन्दिनँ, अहिले यो स्टेजसम्म आउन सक्ने माध्यम मैले बनाइसकेको छु। हामीले रमेश अधिकारी सर यहीँ देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, प्लिज स्टेजमा आइदिनुहोस्। उहाँ पनि जोरदार ताली उहाँलाई पनि। हिजोको दिनमा विगतमा उहाँलाई पनि नमिठो वचन लगाउने साथीहरू धेरै थिए, तर ती साथीहरूको वचनलाई उहाँले एउटा डस्टबिनमा लगाएर डिएक्सन कम्पनीको सिस्टम र उत्पादनलाई बुझेर अहिले हरेक वर्ष वार्षिक रूपमा संसारको कुनै कुनै देशहरूमा फ्रीमा घुम्नलाई गएर आइसक्नु भएको छ। विगत पोहोरको साल थाइल्यान्ड घुमेर आउनुभयो, यो वर्ष स्पेन जानलाई समयले साथ दिएन, त्यसमा केही छैन, आउने वर्ष फेरि कहाँ जाने हो थाहा छैन। प्रत्यक्ष रूपमा उदाहरण। धन्यवाद तपाईँलाई। र हामीले बुझ्नुपर्छ भोलिका दिनमा त्यो दिनहरू नहोस्। तपाईँहरूले हेरेको, तपाईँ हामीले देखेको साथीहरूलाई ओहो घुम्नलाई जानुभएछ, घुम्नलाई जानुभएछ, उहाँहरूले फेरि मेरो तर्फबाट मैले त लाइक त दिनै पर्ने भयो भनेर एकछिन पछि गर्नुहोस् प्लिज क्षेत्र सर।
एकछिन पछि गर्नु होला नि, अहिले एकछिन पछि।
हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ, हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ, यो चिजहरूलाई हामीले मनन गर्नुपर्ने कुराहरू हुन्छ, यो चिजहरूलाई हामीले सम्हालेर राख्नुपर्ने चिज हुन्छ। जुन शब्दहरूले तपाईँहरूको आफ्नो दिमागको ढकनलाई खोलोस्, जुन चिजहरूले तपाईँहरूको आफ्नो परिवारहरूको कालो दिन आउनबाट बचाओस्, जुन चिजहरूले तपाईँ हाम्रो आफ्नो परिवारहरूलाई टुरो हुनबाट बचाओस् र खुला खुला छाती फुलाएर संसारभरि डिएक्सन कम्पनीको सिस्टममा रहेर घुम्ने अवसरहरू पाओस्। यो तपाईँहरूलाई एउटा देख्नुभयो, खाउँ खाउँ लाग्यो, रातो देख्नुभयो छैन? देख्नुभयो नि होइन? हाम्रो आफ्नो चाहना होइन जानी जानी रोगलाई निम्त्याउने। तपाईँ हाम्रो आफ्नो चाहना होइन कि एउटा सिङ्गो शरीरलाई हामीले आफूले खाएको खानाहरूबाट कुन हिसाबले चाहिँ हाम्रो आफ्नो स्वास्थ्यहरू बिग्रिरहेको छ, यो हामीले बुझ्नलाई जरुरी छ। सबैजना साथीहरूलाई यो हाम्रो आफ्नो दिमागमा आउनलाई जरुरी छ। मैले यो देखाउनुको कारण एउटै छ, हामी कोही पनि व्यक्ति यो अखाद्य चिजहरूबाट, यो तपाईँ हाम्रो आफ्नो स्वास्थ्यपना बिगार्ने चिजहरूबाट टाढो भाग्नलाई सक्दैनौँ। यो हामीले बुझ्नुपर्ने कुराहरू हो। नचाहँदा नचाहँदै पनि बाध्यतामा परेर हामीले यस्ता अखाद्य चिजहरू खाइरहेका छौँ। तर डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूले यी यस्ता चिजहरू खाइसकेपछि तपाईँ हाम्रो आफ्नो शरीरमा लागेका बेकार चिजहरूलाई, बेकार टक्सिनहरूलाई, विषादीहरूलाई हाम्रो आफ्नो शरीरबाट बाहिर निकालेर हामीलाई निरोगी बनाउन सक्ने क्षमता डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूमा छ। यो मैले यहाँलाई जानकारी दिन खोजेको र समय धेरै लिँदिनँ। म एउटा सटिकमा यहाँलाई फोटोहरू देखाउँछु। त्यो फोटोहरूले भन्न खोजेको के छ त्यो तपाईँहरूले आफैले बुझ्नलाई जरुरी छ र बुझ्न तयार हुनुहुन्छ? मैले अघि पनि भनेको छु, कतिपय साथीहरूलाई आजको यस प्रोग्राम अलिकति वाहियात लाग्न सक्छ। कतिपय साथीहरूलाई डिएक्सन कम्पनीको यो कार्यक्रम, यो हल, यो उत्पादन, यो सिस्टम र तपाईँ हामीले स्वर खसाई खसाई बोलेको चिजहरूलाई पनि अन्यर्थ लाग्न सक्छ। तर वास्तविक यो अरब देशहरूमा कुली काम गर्नलाई आएको नेपालीहरू जो कि डिएक्सनले अरबको कुलीहरूलाई केसम्म बनाउँदो रहेछ र यस चिजलाई हामीले यसो एकपटक नजर लगाउने कि भन्ने विषय पनि छ। सो तयार हुनुहुन्छ? नजर लाउने हो? फोटो देखाउँछु। अरबमा बस्ने युवाहरूले डिएक्सन कम्पनीको सिस्टमबाट केसम्म पाउँदो रहेछ। पहिले कतारमा नोकर, एउटा रोजगार नोकर गर्दाखेरि 500 रियल स्यालेरीमा अरूलाई सलाम गर्ने कतारको सेक्युरिटी अशोक बस्नेत पहिले। अहिलेको अशोक बस्नेत हेर्नुहोस्, श्रीमतीसँग सिङ्गापुरमा पानी जहाजको अगाडिपट्टि बसिराख्नु भएको छ। पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? फोटो एडिट गरेको होइन नि, रियल क्यामेराले खिचेको फोटो छ नि, यो एडिट गरेको भन्नु होला। कसलाई यो लाग्छ होला कतारमा एउटा 50 डिग्रीको घाममा काम गर्ने मान्छे, अरूलाई सल्युट गर्ने मान्छे सिङ्गापुरको पानी जहाजमा बसेर श्रीमतीसँग? सोच्नुहोस्, डिएक्सन कम्पनीले के दिँदो रहेछ। श्याम गुरुङ सर विगतमा नेपालमा 7 वर्ष नेपाल आर्मीको जागिर खाएर त्यो जागिरले नपुग्ने बालबच्चा पाल्नलाई भनेर यो अरबमा, यही साउदी अरबमा दमाम, रियाद, खोबर, जेद्दाको ट्रेलर ड्राइभरको रूपमा साउदी अरब भित्रिनुहुने श्याम गुरुङ सर यही साउदी अरबको 50 डिग्रीको तातो घाम कस्तो छ भनेर उहाँलाई थाहा छ। तर अहिलेको श्याम गुरुङ सर हेर्नुहोस्, पत्याउनुहुन्छ? अहिलेको श्याम गुरुङ सर हकिकतमा डिएक्सन कम्पनीले दिएको चिजहरू मैले तपाईँहरूलाई देखाउँदैछु, तपाईँहरूलाई विश्वास दिलाउँदैछु, ताकि त्यो भ्रममा नपर्नुहोस्, यो वाहियात हो भनेर नपरोस् भनेर। हेर्नुहोस्, यो पनि एडिट गरेको होइन नि, कम्प्युटरले फोटो लगेर यहाँ उभाइदिएको होइन, उहाँको आफ्नै पर्सनल हो यो। यो घोडा डिएक्सन कम्पनीको सिस्टमबाट पाएको। सोच्नुहोस्, पहिलेको प्रकाश राई जो कि मेरो आफ्नो गुरु अपलाइन भुँडी यत्रो बनाएर बसिराख्नु भएको छ। दमाम अफिसमा कालो कफी छ या छैन, कफी चाहिँ बोकिराख्नु भएको छ, कप चाहिँ हेर्नुहोस्। प्रकाश राई, अहिलेको प्रकाश राई हेर्नुहोस्, हिजो अस्ति मात्रै दुबईमा फ्रीमा नेपालको शान, नेपालको राष्ट्रिय झन्डा हजारौं डिएक्सन प्रेमी विदेशी स्वदेशी मित्रहरूको अगाडि नेपाली शानलाई फहराउँदै प्रकाश राई। डिएक्सनले दिएको चिजहरू हो यो, डिएक्सनबाट पाएको चिजहरू हो यो। यो चिजलाई हामीले बुझ्नलाई जरुरी छ। पहिलेको धर्मप्रसाद खत्री हेर्नुहोस् कति सेक्सी हुनुहुन्छ यहाँनिर, पातलो होच सानो बिचरा धर्मप्रसाद खत्री। र म सेलेरीमा कम्पिटिसन 500 500 सेलेरीमा काम गर्ने मान्छे, हाम्रो टेक राणा सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि दुःख लाग्यो होला। उहाँको पनि 500, धर्म सरको पनि 500, मेरो पनि 500, रमेश सरको कति हो? 400, उहाँको अझै कम। यस्तो बिचरा त्यो 400-500 रियल सेलेरी अहिले सम्झिँदाखेरि आफ्नै मन कहिलेकाहीँ बकानिन्छ, किनकि जब त्यो 400-500 सेलेरी भनेको दबाएर खाजा खाइयो भनेदेखि त्यो सकिने पैसा हो, सकिन्छ त्यो पैसा। त्यति रकमले आफ्नो परिवारलाई पनि हेर्नु छ, त्यति रकमले आफ्नो लाज पनि ढाक्नु छ, त्यति रकमले आफ्नो परिवारको लाज पनि ढाकिदिनु छ। सोच्नुहोस् विडम्बना कतिसम्म थियो होला दुःख। तर आज गर्व लाग्छ, यही हुनुहुन्छ हाम्रो टेक राणा सर, 50 वर्ष मात्रै नाग्दै हुनुहुन्छ, फेरि पनि ठिटै छु भन्दै हुनुहुन्छ। हाम्रो रमेश अधिकारी सर यही हुनुहुन्छ, त्यो 50 500, त्यो 400 500 अहिले टेलिफोनमै जान्छ। यो परिवर्तन। अहिलेको धर्मप्रसाद खत्री हेर्नुहोस्, जो कि 21औं शताब्दीको युग पुरुष, 21औं शताब्दीको भगवान मानिएको छ डाक्टर लिम सियोजिन, जो कि डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ, उहाँको साथमा त्यो 500 रियल सेलेरी खाने मान्छे। सोच्नुहोस्, यो अवसर तपाईँलाई पनि छ, मलाई पनि छ, मात्रै उहाँलाई होइन, मात्रै रमेश अधिकारी सरलाई होइन, हामी सबैजनालाई हो। चाहना लिनु पर्यो, अरबीमा कुल्लु नफर हो। हेर्नुहोस् विगतको पुस्ता राई 2010 मा, 2010मा यो गार्डनमा खिचेको हो, तमामको गार्डन। त्यतिखेर म डिएक्सन कम्पनीको सिस्टममा छिरेको थिएन, यो अन्तिम अन्तिम 2010को अन्तिम अन्तिमतिरको हो। त्यतिखेर बेग्लै थिए पुस्ता राई, अलिकति गजक्क सिंह होइन, हेर्नुहोस् न गजक्क सिंह। उहाँहरू भनेको मेरो डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भइसके पश्चात पहिलो मेम्बर हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ। किनकि मेरो आफ्नो घनिष्ठ साथीहरू उहाँै हुनुहुन्थ्यो, उहाँहरू पनि धनकुटैवासी, म पनि धनकुटा, तिनैजना धनकुटाको भएकोले उहाँहरू मेरो आफ्नो पहिलो मेम्बरहरू। तर अहिले फोटोमा मात्रै सीमित हुनुहुन्छ, दुःख लाग्छ। कहिलेकाहीँ फेसबुकमा लाइक गर्नुहुन्छ, भाइले राम्रो गर्नुभएछ, प्रगति अझै गर्नुहोस् है भन्नुहुन्छ उहाँहरूले। हामीले गर्न सकिएन, तर उहाँहरू दुवैजनालाई स्टार एजेन्टै निकालिदिएको छु मैले। सिस्टमले यो गराउँछ हामीलाई, डिएक्सन कम्पाउन्डको सिस्टमले 11को लाग्दोको फोटोहरू। तर अहिलेको पुस्ता हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ अगाडि नै। त्यो बिचरा गार्डनमा 500 रियल सेलेरीमा यो जिन्दगी चल्छ या चल्दैन भनेर दोधारमा परेर हिँड्ने पुस्ता राई, ती पीडामा बहकिएर हिँड्ने पुस्ता राई, ती आफ्नो दुःखहरूलाई आफ्नो कष्टहरूलाई कसैलाई सुनाउन नसक्ने पुस्ता राई आज खुलाम खुला रूपमा तपाईँहरूलाई सुनाउन सक्ने, तपाईँहरूलाई सिकाउन सक्ने, यति भएन संसारभरका मान्छेहरूलाई चिन्न अनि चिनाउन सक्ने बनेको छ। के तपाईँहरू सक्नुहुन्न? कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। यो चिजहरू डिएक्सन कम्पनीको सिस्टमबाट हामीले पाउने चिजहरू हो, अरूबाट होइन। अन्तमा सफलता र जित उसैको हुन्छ जो अन्तिम समयसम्म खेल मैदानमा टिक्न सक्छ। मैले बारम्बार भन्दैछु, कुनै पनि क्षेत्रमा तपाईँले हात हालिसक्नु भएपछि पार नपाइन्जेलसम्म कहिले पनि नछोड्नुहोस्, कहिले पनि पछि नहट्नुहोस्। मैले हरेक सेमिनार, धेरैवटा सेमिनारमा भनेको छु, एक गोल जिन्दगीले तपाईँलाई एउटा मेम्बर बनाएर दिन्छ, त्यो मेम्बर तपाईँसँग मेम्बर बन्न मानेन त के भयो, छोडिदिनुहोस्। तपाईँ लौरो लिएर खडा भएर बस्नुहोस् छक्का मार्नका लागि। फेरि तपाईँलाई जिन्दगीले अर्को गोल दिन्छ, ऊ पनि सिस्टममा छिरेन, छोडिदिनुहोस्, के भयो, के बिग्रियो। फेरि अर्को पनि दिन्छ, छोडिदिनुहोस्, उहाँ पनि आउनु भएन। एक दिन तपाईँलाई जिन्दगीले यस्तो गोल दिन्छ, त्यतिखेर तपाईँले ब्याट घुमाएर छक्का हानिदिनुहोस्, त्यतिखेर तपाईँ सिधै डायमन्ड बन्नुहुन्छ। कहिले नछोड्नुहोस् सङ्घर्ष गर्नका लागि र मैदान कहिले नछोड्नुहोस्। यदि तपाईँले मैदान छोड्नुभयो भनेदेखि अन्तिममा फेसबुकमा लाइक गर्नु सिवाय अरू केही पनि हुनेवाला छैन। सिस्टम छ तपाईँ हामीलाई। साथमा मेरो अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यतिको समय दिएर तपाईँहरूले बसिदिनु भयो, सुनिदिनु भयो। आशा छ अबको दिनहरू तपाईँहरूले पनि आफ्नो परिवार र आफ्नो गाउँ समाजको लागि सोचेर डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्ड भन्ने पद कस्तो हुन्छ र त्यो पदको स्वाद चाख्नेतिर दिमाग लगाउनु होला। अरबीमा, मरुभूमिमा, यो तातो घाममा, समुद्रमा गएर समुद्रमा पानीमा, समुद्रको पानीमा नुन कसले धेरै हाल्यो भनेर चाख्ने काम मात्रै नगर्नुहोस्। यही मेरो तपाईँहरूलाई बिन्ती र शुभेच्छाको साथमा यस स्टेजबाट बिदा हुन चाहन्छु। यदि राम्रो लाग्यो, अरबीमा यसलाई के भन्छ, मिया मिया लाग्यो भनेदेखि दिल खोलेर ताली बजाउनुहोस्, लागेन भनेदेखि धेरै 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 धन्यवाद, धन्यवाद तपाईँहरूलाई। Good morning, good morning DXN, धन्यवाद यहाँलाई। अरबीमा के धन्यवाद।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.